यस्तो भयो, पढे लेखेको मान्छेहरू, विशेष गरेर पढे लेखेका नेता, पढे लेखेका विद्वानहरूले बुझ पचाएर तपाईँको चाहिँ व्यक्ति म भन्दा र मेरै प्रगतिको लागि सत्य तथ्य कुरा नबोलिदिँदा नै हामी अहिले खारलमा परेका छौँ। हामीले कालोलाई कालो, विशेष मैले नपढेको पढेको व्यक्तिहरूको कुरा गर्दैछु, कालोलाई कालो सेतोलाई सेतो भन्न सकेनौँ।
ओके।
हामी अरूको मुलाइजामा फसेर हामीले यो कालोलाई सेतो भन्नुपर्दाखेरि पढे लेखेका व्यक्तिहरूले नै पोलिटिसियनलाई बिगारेका छन्। यहाँ मैले भन्छ नेतालाई बिगारे, रङ ट्र्याकमा लगाए। तपाईँको प्रोफेसरले सही कुरा इतिहासलाई सही भनिदिनु पर्यो, इकोनोमिक भनौँ न यो अर्थशास्त्रीले सही भनिदिनु पर्यो, अब पढे लेखेका प्रहरीले सही कुरा गरिदिनु पर्यो भन्दा कर्मचारीले सही कुरा गरिदिनु भनेदेखि एउटा राज्य व्यवस्था ट्र्याकमा आउँछ, पोलिटिसियन ट्र्याकमा आउँछ, समाज ट्र्याकमा आउँछ, सबै ट्र्याकमा आउँछ भन्दा हामी साह्रै अवसरवादी भयौँ। र यसैले गर्दाखेरि मेरो देश बिग्रिन गइरहेको छ, बिग्रिरहेको छ।
ओके प्रेमजी, यो बालेन शाहको निकै चर्चा परिचर्चा छ, कस्तो व्यक्तित्व हो उहाँ चाहिँ?
अब मैले त तपाईँको पत्र पत्रिकामा देखेर फोटोमा देखेको मात्रै हुँ।
प्रत्यक्ष भेट्नु भएको छैन होइन?
मैले एकचोटि 1-2 मिनट भेटेँ जस्तो लाग्छ, यो कतातिर हो।
हजुर।
र अब मैले आशा राख्छु है, किन भन्दा मैले चाहिँ तपाईँको युवाहरूमा,
होइन, बोल्दाखेरि पनि तपाईँको इनर्जी आउँछ नि त।
अब युवाहरूमा आशा राख्छु र बालेनजीले राम्रो काम गर्नुभएको छ।
हजुर।
हेर्नुहोस्, व्यक्ति हो उहाँ। हेर्नुहोस्, तपाईँले 80% काम राम्रो गर्नु भने 20% त्यो जान्छ बगेर भन्दा बालेनलाई म असल व्यक्तिको रूपमा ल्याएको छु र एउटा उदय भनौँ न, एउटा नव उदय, एउटा चाहिँ एउटा तारा हुनुहुन्छ उहाँ मेरो लागि धेरै कुरामा हो।
जान्छ।
यहाँ धेरै अब कसलाई के चित्त नबुझेको होला, मैले भने 10-20% भनेको यसलाई हामी इग्नोर गर्न सक्छौँ। तपाईँले यदि राम्रो काम गर्नुहुन्छ भने 80% गर्नुहुन्छ भने एउटा म आशावादी छु। उहाँले राष्ट्रियताको लागि उहाँले चिनको भ्रमण रद्द गर्नुभएको छ। त्यो जुन नक्सामा चुच्चिएर नक्सालाई नसमेट्दा चिनले एउटा नक्सा प्रसारण गरिदियो। म पर्सि उठ्दै हुनुहुन्थ्यो चाइना, नो।
गऱ्यो,
अस्ति तपाईँको थाहा छ चाइनाले यो उसको ह्याप्पी न्यु इयर मनाउनलाई ऊ माग्यो नि त, यसले यो ठमेल र काम माग्यो। तपाईँ चाहिँ त्यो सुन्नुहोस् न, ऊ त्यहाँ जा भन्यो, त्यो चाइनाले उहाँले भन्नुभएको छ त्यो भत्का राखेको बाटो होइन, तिमीहरूले बनाउँछु मेरो बाटो बनाएको छ त्यहाँ गएर गर्न।
दिएन, अनुमति नै दिएन बालेन शाह।
अन्त उहाँले धेरै कुराहरू यस्तो कुरा गर्दाखेरि अहिले स्कुलका पाठ्यक्रममा नेपालीपनमा उहाँले ल्याउनु भइरहेछ, विद्यालयहरूलाई त्यो चाहिँ झोला नबोक्ने आदि इत्यादि। अब बाटो मैले देखिरहेको छु होइन भन्दा उहाँको बिगिनिङ हो यो। 1 वर्ष 2 वर्ष 1.5 वर्ष भएको छ भन्दा अहिले नै यो तपाईँको 30-40 वर्षमा 7 सालपछि गरेको काम बालेनले तपाईँको 1 वर्षमा गर्छ भन्ने कुरा त छैन नि।
छैन।
तपाईँको मर्निङ सोच the days, बिहानीले तपाईँको दिनको एउटा you could forecast the तपाईँको what would be the days.
होइन, म तपाईँको बोलीमा दम देख्दैछु कि भविष्यको प्रधानमन्त्री हो भन्न पनि खोज्नु भएको जस्तो लाग्छ त्यो तपाईँको यसो हावाले पनि म त्यो।
होइन होइन, मैले त्यो अहिले नभन्नु होइन, यस्तो यहाँ सुन्नुहोस् है, म एउटा मिलिट्री व्यक्ति हुँ, म एउटा सैनिक व्यक्ति हुँ।
ओके।
हामी जहिले पनि के हामीले करिब परिकल्पना गर्छौँ भने स्टेपमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ स्टेप माथि तल जान्छ भने उहाँले त्यहाँ जाने भन्ने कुरा मैले अहिले फ्याट्ट भन्यो भने यो डे ड्रिमिङ हुन्छ हो। उहाँ एउटा तपाईँको एउटा क्यान्डिडेट हो, एउटा देशले, जनताले, युवाले एउटा मन पराएको एउटा उहाँ क्यान्डिडेट हुनुहुन्छ, राजनीतिमा आउनु भइसक्यो।
हजुर,
मैले भन्न मिल्दैन, म एउटा पेन्सनर हुँ होइन, तर उहाँ एउटा त्यो प्रोफेसनमा आइज हुनु, उहाँ एउटा क्यान्डिडेट हुनुहुन्छ। मैले अहिले नै प्रधानमन्त्री अथवा राष्ट्रपति म भन्दिनँ हो। उहाँमा त्यो एउटा योग्यता र एउटा उहाँको भविष्य छ, त्यो भविष्य छ।
त्यो माहौल चाहिँ सिर्जना हुँदैछ। अब अन्तिममा एउटा अहिले यो लास्ट शरणम भन्ने एउटा चलचित्र, त्यसमा बालेनज्यूको एउटा गीत, त्यो गीतको अहिले यति चर्चा छ कि ट्रेन्डिङ नम्बर 1मा छ अहिले। देश हाँसेको हेर्न चाहन्छु भन्ने गीत छ कि देश हाँसेको हेर्न चाहन्छु, देश रोइरहेको हो।
देश त रोइरहेको छ नि त। तपाईँ त्यहाँ एयरपोर्टमा जानुहोस् न, अहिले हामी एयरपोर्टमा छ, त्यहाँ जानु न।
ओके, ठ्याक्कै हामी सिरियस।
कतिले रोएर अहिले तपाईँको चाहिँ आफ्नो छोराछोरीलाई बिदाई गरेर देख्नुहुन्न। देश त गइसक्यो त, अरू देशमा गइसक्यो त, सबै गइसक्यो त। हामी के जमिन मात्रै जानु देश जानु हो र? तपाईँ पढेका युवाहरू एमए गरेको खाडी गइरहेछ, कति आमा बाउ रोएर अहिले तपाईँ जानुहोस् त्यहाँ, देश रोक्छ कि छैन भन्दाखेरि अब बालेनजी चाहिँ एउटा स्थापित मैले देखेको एउटा देशप्रेमी मान्छे हुनुहुन्छ। तपाईँ 5वटा पिएचडी गर्नुहोस्, तपाईँ 6 खर्बको सम्पत्ति हुन्छ। If you don't have the love to the nation, तपाईँ राष्ट्रप्रेमी हुनुहुन्न भने तपाईँ माटो बराबर हो।
तपाईँ अनपढ हुनुहोस्, हलो जोत्नुहोस्, तपाईँ काँडा ठेल्नुहोस्, तपाईँ देशप्रेमी हुनुहुन्छ भने तपाईँ महान सपुत हो र उहाँ देशप्रेमी हुनुहुन्छ मेरो लागि त्यो
भनेपछि देशको लागि रक्षा पनि गर्नुभयो नि तपाईँले।
होइन। रक्षा भने बन्दुकै लिनु पर्छ।
अब कस्तो अवस्थामा तपाईँ रक्षा गर्ने तयारीमा हुनुहुन्छ?
म त एउटा पिएनदेखि लिएर म राष्ट्रपतिसम्म हुन आएम, म फिट, मेरो ऊ छ। हेर्नुहोस्, तपाईँसँग देश प्रेमले काम गर्नुहुन्छ भने तपाईँ एउटा चौकीदारदेखि तपाईँ राष्ट्रपति पनि बन्न सक्नुहुन्छ, देश प्रेम हुनुहोस् तपाईँमा। मसँग त्यो क्षमता छ भन्ने I have that dream.
Okay, प्रेम बस्नेतज्यू होइन, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। I am proud of you.
Thank you so much. You are the very young star.
Go ahead.
You are a very young star.
Thank you sir, thank you sir.
All the best. All the best. Thank you.
I see future in your ideology.
Thank you so much.
Let's move on.
Thank you very much. My salute.
Keep it up.
All the best.
Okay, thank you, thank you.